केही दिन यता राष्ट्रिय सहमतिको सरकार गठनको चर्चा चल्न थालेको छ। मुख्य गरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले अहिलेको व्यवस्था विरुद्ध चलखेल बढेको भन्दै राष्ट्रिय सरकारको खाँचो औल्याइरहेको छ। हुन त माओवादीका अध्यक्ष पुष्पकमल दाहालले 79 यता नै कैयौं पटक राष्ट्रिय सहमतिको सरकार बनाउने कसरत गरेर सरकार गिराउने र ढाल्ने खेल खेल्दै आएका छन्। यसपटक पनि अध्यक्ष दाहाल राजावादी सल्बलाएको न्युमा धमिलो पानीमा माछा मार्ने कोसिस गर्दैछन्। जिल्लामा रहेर तराई मधेस जागरण अभियान चलाइरहेका दाहाल राजावादीहरूको सक्रियताले मात्र राजधानी नछिरेको चर्चा छ। उनी अहिले राजावादीहरूलाई देखाएर ओली नेतृत्वको गठबन्धन भत्काउने खेलमा लागेको कतिपय नेताहरूको भनाइ छ। त्यसका लागि उनले राष्ट्रिय सहमतिको सरकारको कार्ड फ्याँकेको चर्चा छ।
हामी सरकारमा हाम्रो रुचिको विषय होइन, तर सरकारले पनि यो प्रतिगमनकारीहरू आउनका निम्ति चाहिँ एउटा वातावरण बनाउने कारक चाहिँ बनेको छ। हामीले त भने आफै पाकेको फल झर्छ, त्यही ढङ्गले फेरि उहाँहरू झर्नु होला। तर अहिले यो प्रतिगामीहरूलाई उत्साहित हुने गरेर उनीहरूका निम्ति एउटा धरातल दिने, जनता पैदा भएको आक्रोशलाई चाहिँ फेरि त्यहाँ बल्न दिने काम चाहिँ नगरोस्। हामी सरकारलाई सचेत गराउँछौँ, प्रतिगामी प्रतिक्रान्तिकारी जनताको आन्दोलनबाट समाप्त भएकाले फेरि पुनर्जीवित हुनु भन्ने कुरा चाहिँ सही होइन। राजनीति गर्न छ पूर्व राजा ज्ञानेन्द्र, पूर्व पञ्चौरा भने आउन दल खोलेर राष्ट्रपति हौ, प्रधानमन्त्री हौ, सरकार बनाऊ।
हुन त राष्ट्रिय सरकारको कार्ड दाहालले यसअघि पनि पटक पटक फ्याँकिसकेका छन्। 79 पुसमा एमाले माओवादीको सरकार गठन हुँदा राष्ट्रिय सहमतिको सरकार बनाउने कसरतमा राष्ट्रपति चुनावका बेला एमाले माओवादीको सरकार ढलेर काङ्ग्रेस माओवादीको सरकार गठन भयो। काङ्ग्रेस माओवादीको सरकार गठन भएको करिब एक वर्षपछि फेरि एमाले माओवादीको सरकार बन्यो। एमाले माओवादीको सरकार गठन भएको बेला तत्कालीन प्रधानमन्त्री दाहालले भारत भ्रमणबाट फर्किएपछि भारत असन्तुष्ट रहेको भन्दै राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने भन्दै काङ्ग्रेससँग छलफलमा जुटे। तर त्यसबेला दाहालको राष्ट्रिय सहमतिको सरकार गठन गर्ने कार्ड फेल भयो। काङ्ग्रेस र एमाले मिलेर सरकार गठन गरे, माओवादी सत्ताको खेलबाट बाहिरिन बाध्य भयो। जुन कार्डले आफ्नो सत्ता गुमेको थियो, अहिले दाहाल फेरि त्यही कार्ड प्रयोग गरेर काङ्ग्रेस एमाले गठबन्धन भत्काउने रणनीतिमा छन्। त्यसैले माओवादीका दोस्रो तहका नेताहरू मार्फत काङ्ग्रेससँग संवादको थालनी गरेका छन्। तर काङ्ग्रेसले सर्वदलीय सरकार गठनको सम्भावना नरहेको बताएपछि माओवादीको सरकारमा जाने योजना अहिलेलाई असफल भएको छ।
अब हेर्नुहोस्, अब यो अहिले यही बेला चाहिँ धमिलो पानीमा माछा मार्ने जस्तो गरेर सत्तामा आउन सबै आतुर। हिजो सत्तै हेरफेर गर्दै गर्दाखेरि आज हामी यो अवस्थामा आयौँ। हिजो सानसाना दललाई लिएर सत्तामा गयौँ, त्यसले पनि सफलता पाउन सकेन। अब लास्ट विकल्प भनेको ठुला दल मिलेर जुन अहिले सत्तामा आएका छन्, यो पनि यदि सफल भएन भने अनि त्यसपछिको विकल्प के भनेपछि त यो त फेलियर हुन्छ नि। त्यस कारण यसैलाई हामी सफल बनाउने हो भने यसैलाई अगाडि बढाएर जाँदैखेरि जुन एउटा सात बुँदे एजेन्डासहित जुन एउटा सहमति भएछ त्यसलाई टेकेर अरू दलहरूलाई पनि विश्वासमा लिएर तपाईँले संविधानमा केही परिमार्जन गर्नुपर्ने र जुन विषयलाई बाहिर अहिले कुरा उठाइराखेका छन्, आवाज उठिराखेका छन्, त्यसलाई जति चाँडै हुनसक्छ एड्रेस गर्नुपर्छ।
राजावादी आन्दोलनलाई न्यु बनाएर गणतन्त्रवादी शक्तिहरू एक ठाउँ उभिनुपर्ने माओवादी अध्यक्ष दाहालको प्रस्ताव आफू सरकारमा जाने भर्याङ भएको सत्तारूढ दलहरूको टिप्पणी छ।